नमस्कार। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने आभास टेलिभिजनमा छौँ यतिखेर हामी र यतिखेर हामी आभास विशेषमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका सन्दर्भमा रहेर विभिन्न उम्मेदवार तथा आकांक्षीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा आजको श्रृङ्खलामा हामी भरतपुर महानगरपालिका वडा नम्बर 7 का नेपाली काङ्ग्रेसबाट वडा सभापति पदमा आकांक्षी देखिनुभएका विनोद ढकालसँग कुराकानी गर्न लागिरहेका छौँ। विनोदजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद विजयजी।
के छ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सेड्युल एउटा आइसकेको छ?
14औं महाधिवेशन नेपाली काङ्ग्रेसले ढिलै गरी भए पनि सुसम्पन्न गर्न लागिरहेको छ। सर्वप्रथम म नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयलाई धन्यवाद दिन चाहन्छु। यद्यपि टाइममा हुनुपर्थ्यो, केही कमी कमजोरी केही कारणहरूले गर्दा ढिला भयो। अब हामी आशा छौँ 18 गतेबाट, यही 18 गतेबाट हाम्रो चुनाव घोषणा गरिएको छ। अब यो चुनाव नसर्ला भन्ने आशा छ र हामी सम्पूर्ण कार्यकर्ता साथीहरू स्थानीय तहमा एकदमै लागेर अगाडि बढिराख्नु भएको छ। यो उत्साहलाई केन्द्रले सम्मान गर्दै 18 गते नै अधिवेशन सुरुवात गर्छ भन्ने आशामा राख्न चाहन्छु।
जस्तो यो क्रियाशील सदस्यताको विवाद थियो विभिन्न जिल्लाहरूमा, चितवनमा त्यस्तो केही थियो?
विजयजी, वास्तवमा क्रियाशील विवाद चितवनमा पनि केही देखियो, केन्द्रमा पनि छ, धेरै जिल्लाहरूमा छन्। चितवनको हकमा भरतपुर 7 मा पनि केही क्रियाशील विवाद देखिए। त्यति मात्र होइन, राप्ती, रत्ननगरका केही वडाहरूमा समेत क्रियाशील विवाद देखिएको थियो। त्यसलाई जिल्लामा हामीले निवेदन दियौँ, जिल्लाले पनि पहल गर्न कोसिस गरिएन। हामीले केन्द्रमा उजुरी गऱ्यौँ, केन्द्रको निर्णय आइसकेको छ र केन्द्रले गरेको निर्णयलाई हामीले मान्नुपर्छ र हामी प्रजातान्त्रिक पार्टीको हैसियतले हामीले मानेका छौँ। केन्द्रले गरेको निर्णयअनुसार नै हामी अधिवेशनमा जाने तयारी पनि गरिरहेका छौँ।
जस्तो केन्द्रले प्रतिनिधि पठाउने कुरा थियो, अहिलेसम्म चितवन जिल्लामा आइसक्नु भएको के छ?
केन्द्रले निर्वाचन अधिकृत पठाइसकेको भन्ने मैले सुनेको छु। एकजना कमल पोखरेल सर आउँदै हुनुहुन्छ अरे, सायद उहाँ चितवन आज आइपुग्नुहुन्छ। चितवन आज पार्टी कार्यालयले पनि विभिन्न तह तबकाका नेपाली काङ्ग्रेसमा आबद्ध नेतृत्वहरूलाई मिटिङ बोलाएको सुनेको छु। सायद आज केही छलफल होला।
युवा नेता, सामाजिक व्यक्तित्व तथा व्यवसायी पनि हुनुहुन्छ विनोद ढकाल। उहाँले वडा नम्बर 7मा, भरतपुर महानगरपालिकाको वडा नम्बर 7मा वडा सभापतिकोमा आकाङ्क्षा देखाउनु भएको छ अहिलेसम्म। यो अलिकति सुरु गरौँ न, जस्तो तपाईँको राजनीतिक यात्रा विद्यार्थीकाल अथवा तरुण दल के कसरी चाहिँ सुरुवात भयो, अलिकति राजनीतिक यात्रा बताउनु त।
मेरो जन्मस्थान गोर्खा। हामी गोर्खा पढ्दै गर्दा श्री जनकल्याण माध्यमिक विद्यालयबाट मैले विद्यालय सुरु गरेँ। त्यो विद्यालयको इकाइको सचिव र अध्यक्ष हुँदै मैले नेपाल विद्यार्थी सङ्घको राजनीतिको यात्रा सुरु गरेँ। त्यही क्रममा नेपाल विद्यार्थी सङ्घ गोर्खा जिल्लाको सहसचिव हुँदै सचिवसम्मको कार्यभाग सम्हालेँ। गोर्खा काठमाडौँ सम्पर्क समितिमा रहेर, नेपाल विद्यार्थी सङ्घ गोर्खा काठमाडौँ सम्पर्क समितिमा रहेर काम गरेँ। त्यसपछि मेरो बसाइ आउने क्रम चितवनमा बसेँ। चितवनमा बस्दै गर्दा म तरुण दलमा आबद्ध भएँ र तरुण दलको चितवन जिल्लाको सदस्य भएर मैले केही समय काम गरेँ। त्यस पछाडि साबिक भरतपुर नगरपालिका नेपाली काङ्ग्रेसको कार्य समितिको सदस्य भएर पनि मैले काम गर्ने अवसर पाएँ। अहिले म सङ्घ संस्था समन्वय समिति चितवनको सचिवको रूपमा पनि काम गरिरहेको छु र 13औं महाधिवेशनमा मैले भरतपुर महानगरपालिका वडा नम्बर 7बाट अध्यक्षको प्रत्याशीको रूपमा आफूलाई प्रस्तुत गरेको थिएँ। त्यति बेला पनि मैले झिनो मतले हारेँ र यसपालि साथीहरूले त्यो हारलाई जितो भन्दै मलाई केही माया गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। आशा छ।
उम्मेदवारी नै चाहिँ किन? पहिला पनि तपाईँले त्यसरी उम्मेदवार भइसक्नु भएको, भर्खरको युवा पनि हुनुहुन्छ, अहिले चाहिँ वडा सभापति बनिहाल्नुपर्ने त्यस्तो के लाग्यो?
मैले चाहिँ वास्तवमा राजनीतिक यात्रामै अगाडि बढिरहेको भए पनि म त्यता व्यावसायिक प्लस राजनीतिक मैले दुवै यात्रालाई अगाडि बढाएँ, पारिवारिक सामाजिक कारणले पनि। अहिले मैले स्थानीय तहमा नै बसेर सङ्गठन सुदृढीकरण गर्न सकेँ भने यहाँहरूलाई थाहा छ काङ्ग्रेसभित्र धेरै गुट उपगुटहरू छन्, वाद विवादहरू छन्, सकारात्मक सोचको अभाव छ। त्यो कुरालाई स्थानीय तहबाट नै हामीले निरूपण गर्दै लग्यौँ भने सङ्गठन सुदृढ हुन सक्छ। अर्को पाटो भरतपुर 7लाई मैले किन अहिले सङ्गठनमा अगाडि बढाउँ भने हामीले गत स्थानीय चुनावमा नेपाली काङ्ग्रेसको राम्रो प्रभाव रहेको वडामध्ये एउटा भरतपुर 7 थियो। त्यो वडामा हामीले स्थानीय निर्वाचनमा अध्यक्षलाई गुमाउन पर्यो। त्यो सबैभन्दा पीडा हामीलाई लाग्यो। यसको मतलब के थियो भने सङ्गठनभित्र रहेका साथीहरू, नेपाली काङ्ग्रेसमा आबद्ध रहेका साथीहरू सङ्गठनप्रति आस्था नराखिकन जाँदै गर्दा हामीले अध्यक्ष गुमायौँ, 4जना सदस्यहरू जित्यौँ। त्यसकारण पनि मैले सङ्गठनमा केही कमी कमजोरी छन्, अग्रज नेतृत्वहरूले यो सङ्गठनलाई राम्रोसँग अगाडि बढाउन सक्नु भएन, मैले केही समय दिनुपर्छ, सङ्गठन सुदृढीकरणमा मेरो भूमिका रहन सक्छ भन्ने उद्देश्य राखेर मैले उम्मेदवारी प्रस्तुत गरेको छु।
जस्तो युवा राजनीति भनौँ न, नेपाली काङ्ग्रेसको युवा राजनीति, त्यसै तरुणबाट एकचोटि अब पार्टीमा एकैचोटि पार्टीमा हाम फाल्न खोज्दै हुनुहुन्छ।
पार्टीमा त म नगर सभापति, भरतपुर महानगरपालिका नगर कार्य समितिमा रहेर पनि काम गरेँ। अहिले पार्टीको म सदस्य पनि हो, भरतपुर 7को चुनाव हारिसकेपछि मनोनित सदस्य पनि हो। त्यसकारण अब पार्टी अध्यक्ष भएर नै काम गर्नुपर्छ। हामीसँग थुप्रै कमी कमजोरीहरू छन् त्यहाँ। अहिले हामीसँग पार्टी कार्यालय छैन, जग्गादाता हुनुहुन्छ एकजना सुजना ढकाल, उहाँले जग्गा दिनुभएको छ। पार्टी कार्यालय आफ्नै जग्गामा बनाउन पनि मेरो पहल रहनेछ। यहाँहरूलाई थाहा छ, हामी चुनावको महाधिवेशनको पूर्व सन्ध्यामा हामी क्रियाशील वितरण गर्ने गर्छौँ, सङ्गठन सुदृढीकरण गर्दैनौँ। साधारण सदस्य नै हामीले सुरुवात गर्नुपर्छ। साधारण सदस्य वितरणको काममा मेरो भूमिका रहनेछ। किनभने सबै हामी दुःखको नाम दुःखमा कुरा गर्छौँ, तर साथ दिन हामी पुग्दैनौँ। घर घर काङ्ग्रेसको एउटा अभियान, काङ्ग्रेसले गरेका राष्ट्रिय कार्यक्रमहरू सचेत गराउनको निमित्त पनि मेरो उम्मेदवारी हुनेछ। मैले अघि नै भने गुटगत अन्त्य, यो गुटलाई अन्त्य गर्दै सकारात्मक सोचका साथ अग्रजहरूलाई सम्मान गर्दै युवा विद्यार्थी भाइ बहिनीहरू जो छन् उनीहरू पनि सङ्गठित रूपमा छैनन्। जिल्लामा पनि यहाँले देख्नु भएको छ, विवादहरू धेरै छन्, नेवी सङ्घमा तरुणमा धेरै विवादहरू छन्, तर त्यसलाई सङ्गठित रूपमा हामीले गर्न सकेनौँ। हामीले केन्द्रलाई मात्रै दोष दिन्छौँ। आफ्नो वडाको नेवी सङ्घ, आफ्नो वडाको महिला सङ्घ, आफ्नो वडाको भातृ सङ्गठनहरू हामीले सङ्गठित गर्न सक्यौँ भने वडा हुँदै, क्षेत्र हुँदै, जिल्ला हुँदै केन्द्रसम्म त्यो अभियान पुग्छ। त्यसकारण म केन्द्रलाई मात्रै दोष दिन्न, वडा तहदेखि नै यो अभियान सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो भातृ सङ्गठनका कतिपय उहरूको पनि चुनाव भएकै छैन नि, धेरै समय भइसक्यो।
यो विडम्बना नै हो काङ्ग्रेसभित्र। यो अहिलेसम्म म्याद थप्दै गइएको छ। हामी चाहन्छौँ कार्यकालभित्र नै अधिवेशन गरियोस्, किनभने जब अधिवेशन हुन्छ कार्यकर्ताहरू सक्रिय रहन्छन्, एकले अर्कालाई चिन्ने मौका पाउँछ। हाम्रो यो टीका प्रणालीको अन्त्य हुनुपर्छ भन्ने हाम्रो सोच हो अहिले। र धेरै भातृ संस्थाको कार्यकाल थपिएको छ। एउटै साथी 6-7 वर्ष एउटै सङ्गठनको नेतृत्व गर्नुभएको छ, त्यो साथीले कुनै परिवर्तन गर्न खोज्नु भएको छैन। नातावाद, नेतृत्वको नजिक, त्यसले गर्दा केही काङ्ग्रेसभित्रका सङ्गठनमा कमी कमजोरी भएकै कारण हामीले यसको विरुद्धमा समयमा अधिवेशन गरौँ, समयमा सचेत बनाऊँ भन्नका लागि पनि हो।
जस्तो नेपाली काङ्ग्रेस अहिले सरकारमा पनि छ र यस समयमा अब चाहिँ पार्टीको अधिवेशन महाधिवेशन हुँदैछ, यो फेरि सर्ने अथवा भनौँ न त्यहाँको राजनीतिले मन्त्रीमण्डल विस्तारदेखि अनेक कुराहरू यावत कुराहरूले गर्दाखेरि चाहिँ यो फेरि महाधिवेशन सर्ने त होइन भन्ने अझै कार्यकर्ताहरूलाई अझै चाहिँ
यो केही हल्ला छ। अब मैले बुझेअनुसार प्रधानमन्त्री एवं पार्टी सभापतिले अहिले उहाँ सङ्कटको घडीमा पनि हुनुहुन्छ, किनभने अहिले महाधिवेशन नगराउँ पार्टीका कानुनी मान्यता नहुन सक्ला, अब पार्टीको भित्र विरोध आउन सक्छ। अहिले चुनाव गराउँ अन्य साथीहरूले सपोर्ट गर्नुभएको छैन, केही आन्तरिक द्वन्द्वहरू छन्, त्यहाँ केही कमी कमजोरी छन्, तर पनि चुनाव गराउनलाई पार्टी सभापति लाग्नु भएको छ। धेरै वाद विवादको बिचमा मिलाउने कोसिस गरेर अगाडि बढेको मैले बुझेको छु। सायद 18 गते नै नभए पनि 22-23 भित्र चुनाव हुन्छ भन्ने मैले बुझेको छु। चुनाव गराउन पार्टी सभापति प्रतिबद्ध हुनुहुन्छ। यहाँलाई थाहा छ सरकारको विषयमा हामीले धेरै भनिराख्नु पर्दैन। काङ्ग्रेस अहिले सरकारमा जान योग्य पार्टी होइन, प्रतिपक्षमै बस्नुपर्ने पार्टी हो। तर पनि देशको परिस्थिति, देशको राजनैतिक घटनाक्रमले फेरि काङ्ग्रेसलाई सरकारमा पुर्यायो। तर पनि अहिले राम्रोसँग मन्त्रीमण्डल गठन गर्न सकेको छैन। विविध कारणहरू यहाँले पनि बुझ्नु भएको छ। एमालेभित्रको राजनीतिक द्वन्द्व, माओवादीभित्रको द्वन्द्वको कारणले अहिले पनि सरकार पूर्ण रूपमा गठन हुन सकेको छैन। यद्यपि पार्टी सभापति चुनाव महाधिवेशन गराउन तत्परताका साथ लाग्नु भएको छ मैले पाएको सूचना अनुसार।
यतिखेर तपाईँ आवास विशेषमा हुनुहुन्छ। आवास विशेषमा हामी विनोद ढकालसँग कुराकानी गरिरहेका छौँ। उहाँ युवा नेता, सामाजिक व्यक्तित्व र व्यावसायिक व्यक्तित्व पनि। उहाँ भरतपुर महानगरपालिका वडा नम्बर 7 बाट नेपाली काङ्ग्रेसका वडा सभापतिको रूपमा आकांक्षी देखिनु भएको छ। उहाँसँग रहेर कुराकानी गरौँ। अहिलेलाई छोटो व्यावसायिक विश्राम। विश्रामपछि पुनः स्वागत छ आवास विशेषमा। हामी विनोदजीसँग बसेर कुराकानी गरिरहेका छौँ। विनोदजीको अब यो राजनीतिक यात्रा त आफ्नो ठाउँमा छ, तपाईँले धेरै सङ्घर्ष गरिरहनु भएको छ। सामाजिक क्षेत्रमा पनि उत्तिकै क्रियाशील हुनुहुन्छ होइन? कुन कुन सङ्घ संस्थासँग हुनुहुन्छ?
म सामाजिक क्षेत्र विगतमा राजनीतिक र सामाजिक मेरो उत्तिकै रूपमा अगाडि बढाएँ मैले। बढी समय मैले सामाजिक क्षेत्रमा पनि दिएँ विगतमा। मैले विशेष गरी एउटा चितवन मानव सेवा आश्रम, जो हाम्रो चितवनको पहिलो आश्रम हो, सडकमा रहेका बुवा आमाहरूको बिचमा केही सहयोग गरौँ भन्ने उद्देश्यका साथ हामीले ममता शर्मा नेउपानेको नेतृत्वमा त्यो संस्थाको स्थापना गऱ्यौँ। म त्यो संस्थाको अहिले उपाध्यक्ष छु। विगत 6 वर्षदेखि निरन्तर रूपमा म त्यो संस्थामा आबद्ध भएर सडकमा रहेका मानवहरू जो हामी जस्तै मानव हुनुहुन्छ तर यद्यपि सडकमा बस्न बाध्य हुनुभएको छ, उहाँहरूको लागि हामीले घाँस बास स्वास्थ्य उपचार सबै प्रबन्ध मिलाएका छौँ। त्यति मात्र होइन, म केही वर्ष अगाडिदेखि नै टोल सुधार समितिको अध्यक्ष हुँदै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सामाजिक क्षेत्रमा पनि लागिरहेको छु। हामीले सृजनशील समाज नेपाल भन्ने अर्को एउटा संस्था पनि छ, त्यसले बच्चाहरूलाई सहयोग गर्ने, पढ्न लेख्न हरेक किसिमका गतिविधिहरूमा सहयोग गर्दै आइरहेको छ। म लायन्स क्लब, विद्यालय, सहकारी जस्ता थुप्रै सङ्घ संस्थामा आबद्ध भएर मैले आफ्नो सामाजिक जीवनलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छु। सबैभन्दा आनन्द चाहिँ विजयजी, सामाजिक क्षेत्रमा लाग्दै गर्दा खान नपाउनेहरूले खान पाउँदै गर्दा सबैभन्दा खुसीको क्षण, लाउन नपाउनेहरूले लाउन पाउँदै गर्दाको क्षण, उपचार नपाएर सडकमा बस्न बाध्य भएका बुवा आमाको उपचार गरेर घरमा पठाउँदाको क्षण हामीलाई सबैभन्दा खुसी लाग्छ। म त्यसै कारण पनि बचेको समय मैले सामाजिक क्षेत्रमा तत्परताका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि गरेको छु। म राजनीतिक यात्रा पनि गर्छु तर सामाजिक क्षेत्रलाई मैले छोड्न सक्दिनँ, मेरो एउटा इच्छा पनि हो।
बालबालिकाहरूलाई, विपन्न बालबालिकाहरूलाई पनि पढाउनुहुन्छ के अरे यहाँले?
हो, हामी त्यहाँ 18-19 जना बालबालिकाहरू छन् जो परिवारबाट टाढा रहेका बालबालिका, उनीहरूलाई एउटा संस्थाले सहयोग गरिरहेको छ र उहाँहरूकै सहयोगमा बोर्डिङ स्कुलमा पढाइएको छ।
कतिजना जतिलाई यहाँले सहयोग?
उनीहरूको भविष्यको लागि त्यो संस्थाले, म त एउटा मध्यस्थकर्ताको रूपमा काम गरिरहेको छु त्यसमा, तर पनि मलाई खुसी लाग्छ त्यो पढ्न नपाउने बालबालिकाले पढ्न पाएका छन्, स्कुलमा गएर राम्रोसँग त्यही बालबालिका विद्यालयको फर्स्ट सेकेन्ड थर्डमा आउँदै गर्दा सबैभन्दा खुसी लाग्दो रहेछ। हिजो पढ्न नपाएर खान नपाएर गाउँमा बसेको बच्चा अहिले आएर बसेर स्कुलमा गएर फर्स्ट सेकेन्ड पढेर अहिले एउटा बच्चाले त ए लेभल लिएर आएर अर्किडमा साइन्स पढेकी छन्। त्यो बच्चाको उद्देश्य के छ तपाईँको भने म लयर बन्छु, ठुलो मान्छे बन्छु भनेर उनले, हामीले नर्सिङ पढ भोलि व्यावसायिक रूपमा तिमीले चाँडै जागिर खान पाउँछौ भन्दा पनि उनले के भनिन् भने म लयर पढेर देशमा रहेका बालबालिकाहरूको हितमा काम गर्छु सर भनिन्। मलाई गर्व लाग्यो कि त्यस्ता बच्चाहरूले अवसर पाए, हामी खुसी छौँ अवसर दिन सकेकोमा।
जस्तो मानव सेवा आश्रममा पनि अब धेरै वृद्ध वृद्धाहरू हुनुहुन्छ होइन, उहाँहरूको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ त्यो चाहिँ?
विशेष गरी हामीसँग कुनै पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगीदाताहरू हुनुहुन्न। हामीलाई चितवन मेडिकल कलेजले चाहिँ निःशुल्क रूपमा स्वास्थ्य उपचारको प्रबन्ध मिलाइदिनु भएको छ। त्यहाँ सरोज गेवाली फार्मेसी सञ्चालक जसले निःशुल्क रूपमा औषधि दिनुभएको छ। र अरू पाटो चाहिँ हामीले यहाँहरू जस्तै सामाजिक व्यक्तित्वहरू जसको जन्मदिन, एनिभर्सरी, पुण्यतिथि लगायतका गतिविधिहरू हामीले आश्रममा मनाउन थाल्यौँ सुरुवाती दिनमा। त्यस पछाडि हामीले हाम्रा साथीहरू, इष्टमित्र, परिवारजनबाट त्यही रूपमा सहयोग आउन थाल्यो। अनि टोल सुधार, विशेष गरी महिला समूह, लायन्स क्लब, रोटरी क्लब लगायतका सङ्घ संस्थाहरूबाट हामीलाई खाद्यान्न सहयोग, कहिले खाद्यान्न दिनुभएको छ, कसैले लत्ता कपडा दिनुभएको छ, कसैले अक्षय कोषमा सहयोग गरिदिनु भएको छ। त्यही अभियान त्यति मात्र होइन, हामीले आफ्नो घाँस कटाएर केही साथीहरू छौँ जसले आफ्नो घाँस कटाएर मासिक रूपमा डोनेसन गर्ने गरेका छौँ। त्यो डोनेसन हामीले एउटा फिक्स एमाउन्टको रूपमा राखेका छौँ। हामीसँग स्थायी भवन छैन, 40-50 जनाको परिवार हुनुहुन्छ, त्यो परिवारको जिम्मेवारी हामीले लिएका छौँ, त्यो संस्थाले लिएको छ। त्यसकारण भोलि कुनै कारणवश आदरणीय अध्यक्षले संस्था छोड्दै गर्दा, सचिवले छोड्दै गर्दा, मैले छोड्दै गर्दा त्यो बुवा आमाहरू फेरि सडकमा नआओस् भनेर हामीले अक्षयकोषको अभियान पनि सुरुवात गरेका छौँ। धेरै सामाजिक मनका व्यक्तित्वहरू हुनुहुन्छ जसले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
जस्तो कतिपय अब अलिकति राजनीतिकै कुरा गरौँ न, जस्तो राजनीति गर्ने मान्छेहरू खालि राजनीति मात्रै भनेर दौडिरहेको अवस्था पनि हुन्छ होइन? तपाईँ सामाजिक सेवामा पनि हुनुहुन्छ र व्यावसायिक क्षेत्रमा पनि उत्तिकै सफल हुनुहुन्छ। यो राजनीति मात्रै गरेर हिँड्ने अथवा चाहिँ त्यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ आफ्नो अलिकति आर्थिक अवस्था सुधारको लागि पनि व्यावसायिक रूपमा धेरै नै त्यसले सजिलो पार्ने गर्छ। यो चाहिँ कसरी मिलाइरहनु भएको छ व्यावसायिक क्षेत्रका कुराहरू पनि?
यो समय सबैभन्दा महत्त्वपूर्ण कुरा समयको व्यवस्थापन। यहाँले भनेको कुरा सही हो। राजनीति गर्ने क्रममा अहिलेको नेपालको राजनीति यहाँले बुझ्नु भएको पनि छ। आफूसँग केही छैन भने कसैले नपत्याउने अवस्था आइसक्यो। मेरो सबैभन्दा इन्ट्रेस्टको विषय सामाजिक क्षेत्र। म जन्मदैदेखि मलाई थाहा छैन मेरो बुवा आमाको प्रेरणाले हो या म व्यक्तिगत इच्छाले हो, सामाजिक क्षेत्रमा केही गर्नुपर्छ, नसक्ने मान्छेहरूलाई केही गर्नुपर्छ भन्ने मेरो सोच थियो। त्यत्तिकै रूपमा मैले विद्यार्थीकालदेखि नै कस्तो लाग्थ्यो भने देश बनाउनलाई एउटा इन्जिनियर मात्रै होइन, मेरो बुवाको सपना इन्जिनियर बनाउने थियो। अनि मैले के सोध्थेँ भने इन्जिनियरले त नक्सा मात्रै कोर्छ, तर एउटा छोरो देश बनाउने छोरो बन्यो भने त्यो ठुलो इन्जिनियर हुनसक्छ। त्यसकारण राजनीति यात्रालाई पनि अगाडि बढाउनुपर्छ भनेर मैले त्यो सोचका साथ अगाडि बढेँ। बढ्ने क्रममा सामाजिक राजनीतिक अनि यो अगाडि बढ्ने क्रममा यहाँलाई थाहा छ, हामी गोर्खामा पनि सामान्य परिवारको मान्छे, चितवनमा पनि सामान्य परिवारमा मै छौँ हामी। तर आम्दानीका स्रोतहरू अन्य नभएपछि राजनीति मात्रै गर्दा, सामाजिक क्षेत्रमा मात्रै जाँदा धेरै कठिनाइहरू भोग्नु पर्यो। त्यसकारण मैले व्यवसाय पनि उत्तिकै रूपमा अगाडि बढाउनुपर्छ। एउटा सफल हुनको निमित्त आर्थिक रूपमा सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि आर्थिक रूपमा असफल भइयो भने साथीहरूले चिया खान पताउँदैनन्, साथीहरूले गफगाफमा बोलाउँदैनन्। त्यस कारणले पनि व्यावसायिक क्षेत्रलाई पनि साथीहरूसँग मिलेर केही व्यवसाय गर्नुपर्छ भन्ने उद्देश्य राखेर मैले व्यवसायमा पनि हात हालेको छु। मेरो विशेषतः यो लकडाउनले के असर गरेको छ यहाँलाई थाहा छ। म टुरिज्म व्यवसायमा पनि आबद्ध थिएँ। विदेशी टुरिस्टहरू जो मेडिकल क्षेत्रमा काम गर्न आउने, उनीहरू भोलिन्टियरको रूपमा काम गर्ने आउने टुरिस्टलाई मैले अस्पतालको व्यवस्थापन गर्ने गर्थेँ। र त्यति मात्र होइन, मैले त्यो टुरिस्टलाई होटेलमा राख्नुभन्दा कम्तीमा एउटा घरमा फ्यामिलीसँग राखिदियो भने, एउटा पेइङ गेस्टको रूपमा राखिदियो भने त्यो परिवारलाई पनि आम्दानी हुने, त्यो परिवारसँग पनि अन्तर्राष्ट्रिय कल्चरको एक्सचेन्ज हुने। त्यस कारण हामीले एउटा होमस्टेको कन्सेप्टको रूपमा पनि पेइङ गेस्ट अर होमस्टेभन्दा धेरै कल्चरल एक्सचेन्ज हुन सक्ला, तर हामीले पेइङ गेस्टको रूपमा राखेर 10-12 घरलाई पनि आम्दानीको स्रोत बनाएको थिएँ। तर अहिले वर्तमान कोभिडको कारणले गर्दा एक देशबाट अर्को देशमा जान आउन कठिनाइको कारणले गर्दा केही समय हामीले स्थगित जस्तै भएको छ। तर मलाई आशा छ यो कोभिड को पनि कम हुँदै गएको छ, अब यो व्यवसायले निरन्तरता लिनेछ।
बिस्तारै सुरु हुन्छ। हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। अन्तमा मैले सोध्न बिर्सेका, तपाईँले भन्न बिर्सेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
होइन, सबै कुराहरू आइसके विजयजी। वास्तवमा समाज परिवर्तनका लागि हामी युवाहरू लाग्नुपर्छ, चाहे त्यो सामाजिक क्षेत्रबाट होस्, चाहे त्यो राजनैतिक क्षेत्रबाट होस्, चाहे त्यो व्यावसायिक क्षेत्रबाट, सबै क्षेत्रलाई समानतापूर्वक साथ अगाडि बढियो भने हाम्रो जीवन पनि सफल हुन्छ, समाज पनि परिवर्तन हुन्छ। म यिनै कुराहरू राख्न चाहन्छु र आसन्न 14औं नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा विशेष गरी भरतपुर महानगरपालिका वडा नम्बर 7 मा रहनुभएका प्रजातन्त्र प्रेमी आस्था राख्नुहुने सम्पूर्ण नेपाली काङ्ग्रेसका अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यसपालि काम गर्ने अवसर दिनुहुन अनुरोध गर्दै तपाईँहरूको इज्जत मैले कहिले पनि तपाईँको इज्जत र प्रतिष्ठा कम हुन दिने छैन भन्ने प्रतिबद्धता राख्दै आज यो विशेष कार्यक्रममा यहाँले निमन्त्रणा दिनुभएकोमा यहाँहरूलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद विजयजी।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। आजको आभास विशेषमा हाम्रा अतिथि विनोद ढकालजी हुनुहुन्थ्यो। उहाँसँग रहेर राजनैतिक, सामाजिक र व्यावसायिक रूपमा केही कुराकानीहरू गऱ्यौँ। उहाँको राजनैतिक यात्राको लागि हामी शुभकामना दिँदै फराकिलो मत अन्तरले जित्नुहोला भन्ने शुभकामनासहित आजको यो आभास विशेष कार्यक्रममा अतिथि विनोद ढकालसँगै आभास टेलिभिजनको सम्पूर्ण टिम बिदा हुन्छु। हवस् त, नमस्कार।